नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपाल र जापानबीच सन् 1993मा हस्ताक्षर गरिएको हवाई सेवा सम्झौता संशोधनका लागि पत्र आदान प्रदान गर्ने सम्झौतामा हस्ताक्षर। औद्योगिक व्यवसाय ऐन 2075ले उद्योगीका सम्पूर्ण समस्या समाधान गर्नुपर्ने उद्योगी व्यवसायीहरूको माग। माघे सङ्क्रान्ति राष्ट्रिय चाड मनाउँदै अघि बढौँ, मगरात पहिचान र अधिकार प्राप्तिका लागि लडौँ भन्ने मूल नारासहित मगर जातिले महान पर्व माघे सङ्क्रान्तिलाई पौष 30 र माघ 1 गते टुँडिखेलमा मनाउने र आगामी माघको दोस्रो साताबाट हुने एक दिवसीय र T20 सिरिजका लागि युएले आफ्नो राष्ट्रिय क्रिकेट टोलीको घोषणा। अब न्युज अपडेट विस्तारमा। नेपाल र जापानबीच सन् 1993मा हस्ताक्षर गरिएको हवाई सेवा सम्झौता संशोधनका लागि पत्र आदान प्रदान गर्ने सम्झौतामा हस्ताक्षर भएको छ।
दुई देशका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श बैठक आयोजना गर्ने सम्बन्धी सहयोग पत्रमा पनि हस्ताक्षर भएको छ। नेपालको औपचारिक भ्रमणमा रहेका जापानी विदेश मन्त्री तारो कोनो र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली बीच बुधबार राजधानीमा हवाई सेवा सम्झौता संशोधनका लागि एक्सचेन्ज अफ नोट र द्विपक्षीय परामर्श बैठक गर्ने सहमतिमा हस्ताक्षर भएको हो। यो सम्झौतासँगै नेपालले जापानमा सिधा हवाई सेवा सुरु गर्न सक्नेछ। बैठकपछि दुवै देशका परराष्ट्र मन्त्रीले पत्रकार सम्मेलन गरी बैठकमा भएका सहमतिका विषयमा जानकारी गराएका थिए। परराष्ट्र मन्त्री ज्ञवालीले जापानको नयाँ अध्यागमन नीतिमा नेपाललाई स्रोत मुलुकको सूचीमा राखेको भन्दै धन्यवाद दिएको बताउनुभयो। रोजगारीका लागि नेपालीलाई जापान लैजाने विषयमा छिट्टै दुई पक्षबीच सम्झौता गर्ने विषयमा पनि सहमति भएको उहाँले बताउनुभयो।
हामीले भर्खरै नेपाल र जापानबीच सन् 1993मा हस्ताक्षर गरिएको हवाई सेवा सम्झौता संशोधनका लागि पत्रहरूको आदान प्रदानमा हस्ताक्षर गर्यौँ। यस हस्ताक्षर पश्चात हाम्रा दुई देशबीच सिधा उडान सञ्चालन गर्न मार्ग प्रशस्त हुनेछ। त्यसैगरी नेपाल र जापानका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श बैठक आयोजना गर्न सम्बन्धी सहयोग पत्रमा हस्ताक्षर भएको छ। यस सहयोग पत्रबाट दुवै देशहरूलाई सहयोगका कार्यविधिहरूमा छलफल गर्न, द्विपक्षीय सम्बन्धका सबै पक्षहरूको समीक्षा गर्न, सहयोगका नयाँ क्षेत्रहरू पहिचान गर्न तथा साझा चासोका क्षेत्रीय एवं अन्तर्राष्ट्रिय विषयहरूमा विचार आदान प्रदान गर्न एक मञ्च प्राप्त हुनेछ।
जापानी विदेश मन्त्री कोनोले अब नेपाल वायुसेवा निगमले छिटो जापानमा हवाई सेवा दिने विश्वास व्यक्त गर्नुभयो। यस्तै बैठकमा पूर्वाधार निर्माण, कनेक्टिभिटी एवं ऊर्जा क्षेत्रमा द्विपक्षीय सहयोगका बारेमा पनि छलफल भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालको 2 दिवसीय भ्रमणमा रहनुभएका जापानका विदेश मन्त्री तारो कोनोले शिष्टाचार भेट गर्नुभएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेपाल जापान सम्बन्धका साथै पारस्परिक हित र चासोका विविध विषयमा विचार विमर्श भएको थियो। मन्त्री कोनो नेतृत्वको जापानी प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले नेपालको सामाजिक आर्थिक विकासमा जापानबाट निरन्तर सहयोग प्राप्त भएकोमा आभार व्यक्त गर्दै नेपाल सरकारको विकास निर्माणका प्राथमिकता, कृषि क्षेत्रको आधुनिकीकरण, ऊर्जा उत्पादन, पूर्वाधार विकास लगायतका क्षेत्रमा सहायताका निम्ति अनुरोध गर्नुभएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले बताउनुभयो। प्रधानमन्त्री ओलीको अनुरोधलाई सकारात्मक रूपमा लिएको र जापानले नेपाललाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको उहाँले जानकारी दिनुभयो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक विकासका लागि बंगालको खाडीको प्रयास बिमस्टेक जस्ता क्षेत्रीय संगठनको विकास हुनुपर्नेमा जोड दिँदै मन्त्री कोनोले जापानले सहयोग गर्ने पनि बताउनु भएको उहाँले जानकारी दिनुभयो। भेटमा सूर्यविनायक धुलीखेल सडक विस्तार, कलङ्की नागढुङ्गा सुरुङ मार्ग निर्माण, नेपाली श्रमिकलाई जापानमा रोजगारी प्रदान गर्ने लगायत पारस्परिक सहयोगका क्षेत्रबारे पनि विचार विमर्श भएको सल्लाहकार भट्टराईले बताउनुभयो।
जापानको विदेश मन्त्रीको यो 7 वर्षपछिको पहिलो भ्रमण, नेपालको परराष्ट्र मन्त्रीले 2 महिना अगाडि जापान भ्रमण गर्नुभएको सन्दर्भमै यो भ्रमण भएको थियो र हिजो द्विपक्षीय वार्ता जुन दुईटा विदेश मन्त्रीका बीचमा सम्पन्न भयो र त्यसबाट जापानको खास गरी यो सिभिल एभिएसनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा हामीले एउटा सहमति कायम गरेका छौँ र त्यो सहमतिका आधारमा अब काठमाडौँदेखि टोकियो र ओसाकासम्म सिधा फ्लाइट सञ्चालन हुन गइरहेको छ र निकट भविष्यमा नै हाम्रो तर्फबाट त्यो कुरा अगाडि बढ्नेछ। यो विषयमा उहाँहरूले एक आपसमा जानकारी गराउनुभयो।
दोस्रो विषय खास गरी जापान र नेपालका बीचमा थुप्रै किसिमका, जापान हाम्रो कुनै समयको लार्जेस्ट डोनर कन्ट्री हो, अहिले पनि one of the largest donor country हो र उसले नेपालको खास गरी पूर्वाधारको क्षेत्रमा थुप्रै सहयोग गरेको छ। चाहे त्यो सिन्धुली बर्दिवास राजमार्गको कुरा होस्, चाहे त्यो यो सूर्यविनायक कोटेश्वरको बाटोलाई विस्तार गर्ने कुरामा होस्, चाहे अब निकट भविष्यमा उनीहरूले सूर्यविनायकदेखि धुलीखेलसम्मको बाटो विस्तारको कुरा, यता यो सीतापाइलादेखि तपाईँको नागढुङ्गा क्रस गरेर जाने जुन टनेल बनाउने कुरामा होस्, अरू थुप्रै क्षेत्रहरूमा जापानको सहयोग हामीलाई रहिआएको छ र उहाँहरू भविष्यमा पनि यी बाहेकका अरू एग्रिकल्चर लगायतका क्षेत्र र केही लगानीको भित्र्याउने कुराहरूमा अत्यन्त सकारात्मक रहेको दुईटा नेताहरूको बीचको वार्ताबाट हामीले त्यो पाउँछौँ।
नेपालसँग श्रम सम्झौता गर्न जापानी टोली निकट भविष्यमा काठमाडौँ आउने तथा नेपाल र जापानबीच हवाई क्षेत्र सम्झौता भएसँगै नेपालको पर्यटन प्रवर्धन र विशेष गरी नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन जापानबाट सक्दो सहयोग हुने प्रतिबद्धता व्यक्त भएको उहाँले जानकारी दिनुभयो।
सरकारले प्रस्ताव गरेको औद्योगिक व्यवसाय ऐन 2075ले उद्योगीका सम्पूर्ण समस्या समाधान गर्नुपर्ने उद्योगी व्यवसायीहरूले बताएका छन्।
आर्थिक पत्रकार समाज सेजलले बुधबार काठमाडौँमा आयोजना गरेको औद्योगिक व्यवसाय ऐनको मस्यौदामाथिको छलफलका क्रममा उनीहरूले अब बन्ने ऐन नै यस क्षेत्रको विकासका लागि अन्तिम ऐन बन्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले नेपालमा उद्योग व्यवसायको प्रबन्धन तथा व्यवस्थापनका लागि यसअघि थुप्रै ऐन नियम कानुन गरिए पनि ती ऐनले व्यवसायीका माग सम्बोधन गर्न नसकेको बताएका थिए। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले औद्योगिक प्रतिष्ठान स्थापना एवं सञ्चालनका लागि विभिन्न मन्त्रालयबीच सहकार्य समन्वयको अभाव हुँदा उद्योग फस्टाउन नसकेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले उद्योग मन्त्री नीति तर्जुमा गरी औद्योगिक वातावरण सिर्जना गर्नेतर्फ सबैले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले निश्चित समयका लागि आयकरमा छुट दिएर भए पनि उद्योग स्थापनाका लागि प्रोत्साहन गरिनुपर्नेमा जोड दिनुभयो।
अब यहाँ अरू एक्जाम्पलहरू पनि छन् हैन, खास गरी इन्सुरेन्ससँग रिलेटेड, अरूसँग रिलेटेड कुराहरू छन्। यहाँ उनीहरूले केसम्म भनेको छ भने यदि 6 महिनामा हामीले स्वीकृति पाएनौँ भने हामी अन्त जान्छौँ, खास गरी साउथ अफ्रिका जान्छौँ अन्त भनेको छ र ती गए पनि हैन। र यस्ता धेरै उदाहरणहरू नेपालमा छन्। डिसिजन मेकिङ प्रोसेस अत्यन्त स्लो छ। त्यसकारण यसलाई दुईटा पार्टमा विभाजन गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ। किनभने हामीलाई प्राथमिकता प्राप्त कुराहरू छन् भने यसलाई छिटो छिटो गरिदिउँ, हुन त अब अहिले त प्रावधान राखिएको छ स्वचालित भनेर। अब होइन भने यो डिसिजन मेकिङ प्रोसेसमा नेपाल चाहिँ अत्यन्तै यो सुस्त छ। तेस्रो चाहिँ अब यो खास गरी फरेन इन्भेस्टमेन्टसँग रिलेटेड कुरा हो, रिप्याट्रिएसन। हुन त यसमा पनि समन्वयको कुरा छ, किनभने धेरै मन्त्रालय र विभागहरू यसमा कार्यालयहरू इन्भल्भ हुन्छन्। अब अहिलेको तथ्याङ्क हेर्दाखेरि के देखिन्छ भने आधाभन्दा केही कमले तुरुन्त तुरुन्त रिप्याट्रिएसन पाएको छ होइन, यो डिभिडेन्डको कुराहरू। आधाभन्दा थोरै बढीले चाहिँ यो रिप्याट्रिएसनमा समयभन्दा धेरै ढिलो भइरहेको देखिन्छ। अनि यसको कारण ऐन नियममा यसो हेर्दाखेरि के देखिन्छ भने उद्योग मन्त्रालयले गरेको उद्योग विभागको नियम कानुन हेर्ने हो भने एकदमै स्पष्ट छ।
देशभर उद्योग सञ्चालनका लागि लगानी मैत्री तथा प्रतिस्पर्धी उद्योग बनाउन सरकारले औद्योगिक व्यवसाय ऐनलाई अन्तिम रूप दिएको छ। ऐन जारी भएपछि उद्योग दर्ता, सञ्चालन, उत्पादन, निर्यातमा देखिएका समस्या हट्ने सरकारको दाबी छ।
कर्मचारीको इच्छा विपरीत नहुने गरी कर्मचारी समायोजन ऐनको प्रतिस्थापन ऐनमा सुनिश्चितता गर्ने गरी परिमार्जन हुनुपर्ने सरोकारवालाहरूले जनाएका छन्। नेपाल निजामती कर्मचारी सङ्गठन विभागीय समिति शिक्षा मन्त्रालयले बिहिबार सिंहदरबारमा आयोजना गरेको समायोजन प्रक्रियामा शिक्षा सेवाका जटिलता विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। उनीहरूले एकजना सहसचिव बराबर कम्तीमा 4 जना उपसचिव रहने गरी र एकजना उपसचिव बराबर 2 जना शाखा अधिकृत तथा एकजना शाखा अधिकृत बराबर एकजना प्राविधिक सहायक रहने गरी सङ्गठन बनाउनु पर्ने सुझाव पनि दिएका छन्। त्यस्तै समायोजनको ऐन कार्यान्वयनका लागि स्वतन्त्र उच्चस्तरीय आयोग गठन गरी वैज्ञानिक विधि र प्रक्रिया अनुसार निकास खोज्नुपर्ने बताए।
कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै उपसचिव गेहनाथ गौतमले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वर्तमान संगठन संरचनामा पुनरावलोकन गर्नुपर्ने बताउनुभयो।
प्रशासन सेवा त्यसमा पनि अझ सामान्य प्रशासन समूहको सरहरूकै साथीहरूकै चाहिँ बढी सबैतिर प्रतिनिधित्व रहेको हुन्छ। त्यसले गर्दा त्यो समितिमा सचिव भएर जाँदाखेरि पनि सचिवमा सेवा समूह नभइसकेपछि त्यहाँ सचिव रहँदाखेरि सामान्य प्रशासन विभागकै सरहरूको बढ्ता बढ्दो रहन्छ र अनि सामान्य सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव प्रशासनको त्यहाँ रहने त्यसको सदस्य सचिव प्रशासनको अरू अरू सेवा समूहबाट जाने मन्त्रालयबाट जाने मान्छे पनि प्रशासनकै भइसकेपछि यो अरू प्राविधिक सेवाका साथीहरूको प्राविधिक सेवाका कर्मचारीको भावना त्यहाँ प्रतिनिधित्व हुन सकेन।
कार्यक्रममा सहभागीहरूले स्थानीय तह र प्रदेशमा कार्यरत कर्मचारीहरू नै आन्तरिक प्रतिस्पर्धा वा वृद्धि विकासको माध्यमबाट पदोन्नति हुँदै प्रदेश सचिवसम्म हुन सक्ने व्यवस्था गर्नुपर्ने पनि जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले जनताले परिवर्तनको अनुभूत गर्न नपाएको आरोप लगाउनु भएको छ। मुलुकमा दुई तिहाई सरकार गठन भएको लामो समय हुँदा पनि सरकारले आफ्नो प्रभावकारी उपस्थिति देखाउन नसकेको उहाँले बताउनुभयो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष थापाले मुलुकमा हत्या, हिंसा, बलात्कार, कर मूल्य वृद्धि लगायत विषयलाई सरकारले गम्भीरतापूर्वक लिन नसकेको समेत टिप्पणी गर्नुभयो। अहिले नेपालको इतिहासमा नै पहिलोपटक राष्ट्रिय अखण्डतामाथि प्रश्नचिन्ह खडा गरिएको उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय एकता दिवसको बिदा कटौती गरिएकोमा आपत्ति जनाउँदै उहाँले पार्टीको तर्फबाट एकता दिवस भव्य रूपमा मनाउने जानकारी पनि दिनुभयो। उहाँले राष्ट्रिय एकताको विषयलाई राजनीतिसँग जोड्न नहुने तर्क गर्नुभयो। अध्यक्ष थापाले हिन्दू राज्य पुनर्स्थापनाको माग फागुन मसान्तसम्म पूरा नभए आगामी चैत्र 1 गतेदेखि देशव्यापी आन्दोलन गर्ने चेतावनी दिनुभयो।
पृथ्वीनारायण शाहको परिकल्पना, योजना र साहसको परिणामस्वरूप आजको आधुनिक नेपाल हामीले पाएका छौँ। राजनीतिक उतार चढावको क्रममा विभिन्न कारणले गर्दा अहिले देशमा राष्ट्र विखण्डनको आवाज उठिराखेको छ, राष्ट्रिय एकता कमजोर बनाइएको छ, राष्ट्रिय पहिचान सङ्कटमा पर्दैछ। यस्तो अवस्थामा सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गरेर राष्ट्रिय अखण्डता, स्वतन्त्रता र एकतालाई अक्षुण्ण राख्नको निमित्त पनि हामीले बडा महाराजाधिराज पृथ्वीनारायण शाहको एकीकरणबाट प्रेरणा लिनुपर्दछ।
राष्ट्रिय एकता दिन प्रतिदिन सङ्कटमा पर्दै गएको भन्दै अध्यक्ष थापाले राष्ट्र निर्माणको सम्मान हुन नसके राष्ट्रिय अखण्डतामा समेत आँच आउन सक्ने धारणा राख्नुभयो। दोस्रो संस्करणको हिमालयन हाइड्रो एक्सपो माघ 4 गतेबाट काठमाडौँमा सुरु हुने भएको छ। एक्सपोलाई स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान र expo and investment management services प्रालीले संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। आयोजक संस्थाले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै एक्सपोमा 85 बढी प्रदर्शकहरूले 100 बढी स्टल बुकिङ गरेको र तयारी समेत पूरा भएको जानकारी समेत दिएको छ। जलविद्युतका क्षेत्रमा नयाँ आयाम थप्ने लक्ष्यका साथ माघ 6 गतेसम्म चल्ने एक्सपोको भौतिक तयारीको कामलाई तीव्र पारिएको पनि आयोजकले जानकारी गराएको छ। पत्रकार सम्मेलनमा इप्पानका अध्यक्ष शैलेन्द्र गुरागाईले स्वदेशी मात्र नभई उल्लेख्य मात्रामा विदेशी प्रदर्शकहरूको सहभागिताले आफूहरूलाई उत्साहित बनाएको बताउनुभयो। चीन, Bharat, Austria, Korea, Sweden, Germany, Bulgaria लगायत मुलुकका जलविद्युत क्षेत्रसँग सम्बन्धित कम्पनीहरू एक्सपोमा सहभागी हुँदैछन्। यसै गरी एक्सपोमा सहभागी भएर जलविद्युत आयोजना अवलोकन गर्न चाहनेहरूलाई हेलिकप्टर मार्फत विभिन्न आयोजनाको स्थलगत अवलोकन गराइने व्यवस्था समेत गुरागाईले बताउनुभयो। एक्सपो अवधिमा हाइड्रोपावरका मुख्य विषयमा दैनिक 3वटा सेमिनार आयोजना गरिनुका साथै युवा पुस्तालाई लक्षित गरी हाइड्रोपावर क्षेत्रमा अभिरुचि भएकालाई प्रोत्साहित गर्न हाइड्रो सम्बन्धी विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रम आयोजना गरिने बताइएको छ। हाइड्रोपावर सम्बन्धी उत्पादन र सर्भिसको विकासमा प्रतिस्पर्धा गराई विद्यार्थी तथा नयाँ आविष्कार गर्ने मध्येबाट उत्कृष्ट छनौट गरी पुरस्कार समेत प्रदान गरिने आयोजकले जनाएको छ। माघे संक्रान्ति राष्ट्रिय चाड मनाउँदै अघि बढौँ, मगरात पहिचान र अधिकार प्राप्तिका लागि लडौँ भन्ने मूल नाराका साथ मगर जातिले आफ्नो महान पर्व माघे संक्रान्तिलाई पौष 30 र माघ 1 गते टुँडिखेलमा मनाउने भएका छन्।
बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै माघे सङ्क्रान्ति भव्य रूपमा मनाइने तयारी भइरहेको जानकारी दिने क्रममा अध्यक्ष रोका मगरले यस्तो बताउनु भएको हो।
सरकारले विभिन्न सांस्कृतिक पर्वको बिदा कटौती पश्चात नेपाल आदिवासी जनजाति महासंघ लगायत आदिवासी सम्बद्ध सङ्घ संस्थाहरूले आन्दोलन गरे पश्चात सरकारले बिदा कटौती पुनरावलोकन गर्न खोजेको कार्य स्वागतयोग्य भएको समेत उहाँले बताउनुभयो।
यसको मतलब नेपालमा तपाईको एउटै मात्र समुदाय र जातिको मात्र संस्कृति छैन। यहाँ हरेक जाति समुदायका आफ्नै खालका चाहिँ भाषिक सांस्कृतिक विविधताहरू छन्। त्यस कारणले त्यो विविधताहरूलाई राज्यले सम्मान गर्नुपर्छ। त्यसैले माघे सङ्क्रान्ति चाड लगायतका जो मगर समुदायले मान्दै आएका र नेपाली समुदायले तपाईको मान्दै आएका माघे सङ्क्रान्ति चाड, माघी पर्व, उडौली उभौली, त्यसै गरी तमुल लोसार, ग्याल्बो लोसार लगायतका जुन चाडपर्वलाई चाहिँ नेपाल सरकारले जो कटौती गर्ने काम गर्यो, त्यसमा चाहिँ नेपाली जनता र आदिवासी जनजातिहरूको र मगर सङ्घको तपाईँको आपत्ति छ। त्यसैले हामीले आन्दोलन यो विषयमा त तपाईँको आन्दोलन गराउँदै गर्दा, आन्दोलन चलाउँदै गर्दाखेरि नेपाल सरकारले फेरि चाहिँ पुनरावलोकन गर्ने जुन चाहिँ निर्णय गर्न खोजिरहेको छ, त्यसप्रति हामी चाहिँ स्वागत गर्न चाहन्छौँ। र यो पुनरावलोकन चाहिँको जुन चाहिँ निर्णय हो, नेपाल सरकारले प्रक्रियामा नै यही वर्षदेखि नै अथवा चाहिँ तपाईँको यो माघ 1 गतेदेखि नै लागू गर्ने गरी निर्णय गरोस्, यसको लागि समेत चाहिँ हामी जोरदार माग गर्न चाहन्छौँ।
मगर समुदायको प्रमुख राष्ट्रिय सांस्कृतिक चाड माघे सङ्क्रान्ति पुस 30 र माघ 1 गते गरी 2 दिन टुडीखेलमा भव्य रूपमा मनाइने आयोजक समितिले जनाएको छ। उक्त कार्यक्रममा शुभकामना आदान प्रदान तथा मौलिक सांस्कृतिक प्रदर्शनी कार्यक्रमको समुद्घाटन गर्न प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुने बताइएको छ। कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक मगर खाना तथा पोसाकहरूको प्रदर्शनी गरिने बताइएको छ। माघ 1 गते मौलिक झाँकी सहित 10 बजे भृकुटी मण्डपबाट र्याली सुरु हुने आयोजक समितिले जनाएको छ। साथै सोही दिनको अवसरमा नेपालका थारू समुदाय लगायत अन्य जातजातिहरूले पनि माघे सङ्क्रान्ति विभिन्न रूपमा भव्यताका साथ मनाउने परम्परा रहिआएको छ।
अब पालो जनधारणाको। आजको जनधारणामा हामीले यसै माघे सङ्क्रान्तिको विषयलाई लिएका छौँ। मगर थारू लगायत नेपालको मौलिक पर्व माघे सङ्क्रान्तिलाई तपाईँ कसरी मनाउनु हुने भएको छ? साथै राष्ट्रिय चाडहरूलाई सरकारले दिएको सार्वजनिक बिदा कटौती गरेकोमा तपाईँ के भन्नुहुन्छ भनेर हामीले आज सोधेका थियौँ। सुनौ उहाँहरूको विचार जस्ताको तस्तै।
म चाहिँ गङ्गा खासु मगर। जहाँसम्म यो जुन राज्य पक्षबाट जुन बिदा एकलौटी ढङ्गबाट कटौती गर्यो त्यो हाम्रो लागि एकदमै दुःखको कुरा हो। किनभने हाम्रो आफ्नो मौलिक चाड जुन परापूर्वकालदेखि मगरहरूले मनाउँदै आइरहेको जुन चाड थियो, एकाएक यो जुन लोकतन्त्र आइसके पछाडि पनि 2065 साल माघ 10 गते यसलाई चाहिँ राज्य पक्षबाट यो चाहिँ हामीले पाएका थियौँ। राज्यले जुन हाम्रो परापूर्वकालदेखि जुन हामीले आफ्नो मनाउँदै आएको जुन हाम्रो सांस्कृतिक जुन एउटा चाड छ, मौलिक चाड छ, जुन हामी त्यो वर्ष हामी आफ्नो समुदायले हामी आफ्नो भनेर त्यो एउटा फिलिङ गर्छौँ, त्यसलाई चाहिँ पुनर्स्थापना गरोस् भनेर जोरदार हामी माग गर्न चाहन्छौँ।
नमस्कार, म चाहिँ ज्ञानेन्द्र पुन मगर। विशेषतः नेपाल सरकारले 2063 सालपछि बनेको चाहिँ अन्तरिम संविधानले जसरी नेपालमा रहेको विविधता, नेपालमा रहेको बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक चाहिँ विविधतालाई सम्मान गर्दै नेपाल सरकारले, तत्कालीन नेपाल सरकारले नेपालमा रहेका विविध संस्कृतिहरूलाई चाहिँ सम्मान स्वरूप सार्वजनिक बिदा दिएको थियो। र पछिल्लो चरणमा खास गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको चाहिँ नयाँ बनेको संविधान अनुसार गठन भएको चाहिँ नयाँ सरकारले जुन आर्थिक समृद्धि अथवा चाहिँ नेपाललाई समृद्ध देश बनाउने नाममा सार्वजनिक बिदा कटौती गरिएको छ। त्यो सार्वजनिक बिदा कटौती गर्दै गर्दाखेरि चाहिँ मगर समुदाय लगायत नेपालका उत्पीडित समुदायहरूलाई चाहिँ त्यो पीडा भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सार्वजनिक बिदाहरू चाहिँ हामीले मगर सङ्घ लगायतका सङ्घ संस्थाहरूले चाहिँ हामीले यो फिर्ता लिनुपर्छ भनेर हामीले जोरदार माग गरेका छौँ। र यो सार्वजनिक बिदा कटौती गर्दै गर्दाखेरि चाहिँ हामीले सबैलाई भन्न चाहन्छौँ, यो देश बहुजातीय देश हो, यो देश बहुभाषिक देश हो, यो देश बहुसांस्कृतिक देश भएको हुनाले सार्वजनिक बिदालाई चाहिँ पुनर्स्थापना गर्न जरुरी छ।
मेरो नाम कृष्णबहादुर राणा मगर हो र यो नेपाल सरकारले अहिले आएर मगरहरूको एक दिन माघे सङ्क्रान्ति संस्कृत चाडको बिदा चाहिँ कटौती गरेकोमा हामी दुखी छौँ र यही कटौती गरेको उसमा हामी यही पौष 12 गते 3 नम्बर प्रदेशका प्रमुख मुख्य मन्त्रीसँग पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ।
र उहाँले पनि हामीलाई के गर्नुभएको छ भने मन्त्री परिषदको बैठक बस्दैछ, क्याबिनेट बसेर यसलाई निर्णय गर्नुपर्ने हुन्छ, म सकारात्मक छु भन्नुभएको छ। तर पनि हामीलाई त्यो बिदा अहिले पत्रिकामा आए अनुसार अर्को वर्षदेखि लागू गर्ने भन्ने कुरा आएछ, त्यो चाहिँ हामीलाई मान्य छैन। र यो हाम्रो चाहना चाहिँ यही 75 सालको माघे सङ्क्रान्तिको 1 गतेदेखि नै लागू होस् भन्ने हामी चाहन्छौँ।
नेपाल र फ्रान्सबीच ऊर्जा, व्यापार, सूचना तथा सञ्चार, सहकारी विकास, जलवायु परिवर्तन र पर्यटन लगायतका विषयमा सहकार्य र साझेदारी बलियो बनाउनु पर्नेमा सहमति भएको छ। नेपाल र फ्रान्सबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पूरा भएको अवसरमा बुधबार परराष्ट्र सचिव शङ्करदास बैरागी र फ्रान्सका लागि विदेश सचिव मोरिस गर्दो मोङताङको नेतृत्वमा भएको प्रतिनिधि मण्डल स्तरको द्विपक्षीय परामर्श बैठकमा सो सहमति भएको हो। बैठकका निर्णय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै परराष्ट्र सचिव बैरागीले नेपाल र फ्रान्सबीचको कूटनीतिक सम्बन्ध ऐतिहासिक र महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले यसबाट दुवै मुलुक लाभान्वित हुने विषयमा गहन छलफल भएको जानकारी पनि दिनुभयो।
We also exchanged views on regional and global issues. I may underline here that both Nepal and France, they very much support the multilateralism. We defend multilateralism and we uphold the principle of multilateralism as the best way to address global issues. We have been upholding that. We also touched on some of the contemporary global issues, including climate change, and also exchange views on how we can promote our collaborative partnership in this very important area.
यस्तै फ्रान्सका विदेश सचिव मोरिसले बैठकमा दुई देशीय विकासको हितमा केन्द्रित रहेर आफूहरू साझेदारी गर्न तयार रहेको बताउनुभयो। उहाँले दुवै मुलुकको उपलब्धिलाई एक अर्काले सिकाइका रूपमा ग्रहण गर्ने जानकारी दिनुभयो।
More in your civilization, which is one of the hardcore of the world. We have lots of cooperation in the field of research for years and years. There are many famous names I will not mention here. We have common values, political values. You are on the track of democracy, you restore democracy, as you mentioned to me, and also you give a great importance to gender diversity, LGBT also. Nepal is one of the only countries in the world who have abolished death penalty. These are, I would say, leading values which help the world work better in the future.
So अवसरमा नेपाल र फ्रान्सबीचको कूटनीतिक सम्बन्ध प्रवर्धन गर्ने उद्देश्यका साथ यो वर्षका लागि मिस नेपाल श्रृङ्खला खतिवडालाई गुडविल एम्बेसडरका रूपमा घोषणा गरिएको छ। त्यस्तै दुई मुलुकबीच कूटनीतिक सम्बन्ध स्थापित भएको 70 वर्ष पूरा भएको अवसरमा नेपाल फ्रान्सको संयुक्त लोगो परराष्ट्र सचिव बैरागी, फ्रान्सका विदेश सचिव मोरिस र मिस नेपाल खतिवडाले संयुक्त रूपमा लोगो सार्वजनिक गर्नुभयो। नाइस न्युज अपडेटमा अब पालो छोटो विश्रामको।
There he goes again. मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। अब पुनः न्युज अपडेट विस्तारमा। 71 वर्षीय महिला र 15 वर्षीय बालिका बलात्कारको अभियोगमा दुईजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ।
पर्वत फलेवास नगरपालिका 5 बस्ने 71 वर्षीय महिलालाई गत मङ्सिर 14 गते राति जबरजस्ती करनी गरेको अभियोगमा सोही ठाउँका नारायण बहादुर कुँवरलाई पुस 24 गते प्रहरीले पक्राउ गरेको छ। त्यसैगरी भक्तपुर मध्यपुर ठिमी नगरपालिका 3 गट्ठाघर स्थित साथीको घर गएको बेला 15 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा सोही ठाउँका रिपु मर्दन बस्नेत लगायत 4 जनाको समूहलाई पुस 25 गते साँझ प्रहरीले पक्राउ गरेको जनाएको छ। त्यसैगरी बलात्कार अभियोगमा अदालतबाट 5 वर्ष सजाय फैसला भई 8 वर्षदेखि फरार रहेका श्रवण कुमार प्रधानलाई बारा प्रहरीले पक्राउ गरी कारागार चलान गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलका एकजना पूर्व मन्त्रीलाई इरानको लागि जासुस गरेको आरोपमा 11 वर्षको जेल सजाय सुनाउने तयारी भएको त्यहाँको न्याय मन्त्रालयले जानकारी दिएको छ।
गोनेन सेगेभ नामक यी मन्त्रीले गम्भीर रूपमा गुप्तचरी गर्दै सूचनाहरू इरानलाई दिएको मन्त्रालयद्वारा प्रकाशित विज्ञप्तिमा उल्लेख छ। जेल सजाय आगामी फेब्रुअरी 11 मा सुनाइने त्यहाँका सञ्चार माध्यमले जनाएको छन्। सेगेभले सन् 1995बाट 1996सम्म ऊर्जा र निर्माण मन्त्रीको पद सम्हालेका थिए। यसअघि अन्य अपराधहरूको आरोपमा पनि सेगेभले सजाय भोगिसकेका छन्। सन् 2004मा करिब 30,000 नसालु ट्याब्लेट तस्करी गरेको र इजरायलबाट नेदरल्यान्डमा जान समय सीमा नाघेको राहदानीको प्रयोग गरेको आरोप उनीमाथि लागेको थियो।
अब पालो खेलकुद समाचारको। आगामी माघको दोस्रो साताबाट हुने एक दिवसीय र टी20 सिरिजको लागि युएईले राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ।
नेपाल विरुद्धको घरेलु मैदानमा हुने सिरिजका लागि युएईले बिहिबार मोहम्मद नाभिदको कप्तानीमा टिमको घोषणा गरेको हो। सिरिजका लागि युएईले घोषणा गरेको टिमको उपकप्तान मोहम्मद उस्मान रहेका छन्। यस्तै अशफाक अहमेद, चिराग सुरी, थाइमन अनवार, मोहम्मद बोटा, गुलाम सब्बर, इमरान हैदर, ताहिर मुघाल, अमीर हायत, जाहोर खान, क्वाडेर अहमेद, फहाद नवाज, अब्दुल साकुर, सुल्तान अहमेद र सिफी रिजवान रहेका छन्। युएईसँगको खेलका नेपाली टोलीको भने घोषणा भएको छैन। नेपालले प्रारम्भिक टोलीको भने घोषणा गरिसकेको छ। नेपालले माघ 11 देखि माघ 20 सम्म युएईको भ्रमण गर्नेछ। नेपालले युएईसँग पहिलो एक दिवसीय सिरिज खेल्नेछ। नेपालले माघ 11, 12 र 14 गते एक दिवसीय सिरिज खेल्नेछ। यस्तै माघ 17, 18 र 20 मा टी20 सिरिज खेल्नेछ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नेपाल र जापानबीच सन् 1993मा हस्ताक्षर गरिएको हवाई सेवा सम्झौता संशोधनका लागि पत्र आदान प्रदान गर्ने सम्झौतामा हस्ताक्षर। औद्योगिक व्यवसाय ऐन 2075ले उद्योगीका सम्पूर्ण समस्या समाधान गर्नुपर्ने उद्योगी व्यवसायीहरूको माग। माघे सङ्क्रान्ति राष्ट्रिय चाड मनाउँदै अघि बढौँ, मगरात पहिचान र अधिकार प्राप्तिका लागि लडौँ भन्ने मूल नारासहित मगर जातिले महान पर्व माघे सङ्क्रान्तिलाई पौष 30 र माघ 1 गते टुँडिखेलमा मनाउने र आगामी माघको दोस्रो साताबाट हुने एक दिवसीय र टी20 सिरिजका लागि युएईले आफ्नो राष्ट्रिय क्रिकेट टोलीको घोषणा। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।